साँझ 6 बजे कलङ्कीबाट गाडी चढेर तम्घासानी नाइट बसमा भेडुवा झरेपछि अहिले 10:30 बजेको छ। म हिँडेर घर हुँगा जाँदैछु। यो ठाउँ साबिक पल्लीकोट गाविसको ढाङ्ग्रे भन्ने ठाउँ हो। अहिले चाहिँ छत्रकोट गाउँपालिका वडा नम्बर 2 मा पर्छ। यहाँबाट हुँगा हामीले पहिला पानी लगेको जान्यौँ पाइपमा, अहिले पनि सायद केही ठाउँमा अहिले पनि लगिन्छ। तर त्योभन्दा पहिला बुवाहरूले भनेको सुनेको यहाँबाट कुलो खनेर कुलोबाट हुँगामा पानी पुग्थ्यो। यति ठुलो पानी थियो यहाँ, कुलो थियो। तर अहिले त्यो कुनै नाम निशान त्यसको छैन, कुलोको पनि पानी त्यसरी पनि जाँदैन। अहिले हामी चाहिँ चोएगा मेला जाँदाखेरि यहाँ प्राय गरेर आउने अनि शीतल ठाउँ चिसो पानी पिएर यहाँबाट चाहिँ फर्किने अथवा चाहिँ जाने गर्थ्यौँ। अहिले मोटर बाटो बनेपछि पनि यहाँको त्यति पुरानो स्वरूपमा त छैन, तर अझै पनि पानी यहाँ चाहिँ छ। यहाँबाट पानी खानेपानीका रूपमा यो पाइपमा पानी लगिएको छ। यो चाहिँ ठुला पोखराबाट तल निखौदी हुँदै झर्ने बाटो हो, गोरेटो बाटो। यो म हिँडेको बाटो हो भनेको हामीले स्कुल पढ्दा बाल्यकालमा हिँडेको बाटो, माथिल्लो बाटो। अहिले तलतिर मोटर बाटोले यसलाई विस्थापित गरेको छ। म चाहिँ झन्डै 24-25 वर्ष पछाडि यो बाटो हिँड्दैछु। आज मोटर बाटो नभएर म गोरेटो बाटो नै जानेछु, जहाँ हामी स्कुल पढ्दाखेरि एकदम दौडिने, कुनै ढुङ्गाको छेउमा भयो भने त्यहाँ अडेस लगाउने खुट्टाले, अनि रुखको छेउमा भयो भने त्यहाँ चाहिँ रुखको फेदमा खुट्टाले दौडिँदै गएर अडिने गर्थ्यौँ हामी।
50 रुपियाँ किलो त यहीँबाट।
अब पनि निकाल्ने।
यही पनि सबैलाई आउनु न के त पऱ्यो?
मैले जाने होइन त्यसरी बनाउनु त। मैले पनि जान्दैन यसरी।
टाइममा हुन्न, त्यसो भएर धोका दिने हो नि र।
उयो आफ्नो सर्भिसिङ गर्दाखेरि ठिकै छ।
जनता जनता नलिएर आएको छु
यसलाई भन्छन् खोचा। कसैले यसलाई सुनको कटौरा बनाउँछन्, कसैले यसलाई चाहिँ पितलको बनाउँछन्, कसैको चाहिँ तामाको भनेर ल्याउँछन्। यो अहिले हामीले चाहिँ यो धेरै शुद्धताको लागि चाहिँ भनेर पातै प्रयोग गरेर चाहिँ हामीले यसलाई खोचाको प्रयोग गर्छौँ।
भर्खर काटेका तिनी यसो आगा
दुईजना।
काँसो पनि अलिअलिको काँसो भए त पछेर सुतेको पछेर पारेर मेरो त उ गरे चाहिँ छ, काँसो चाहिँ भयो त्यो
माथि हरिएन र गएको।
2 बजी भ्याउनुहुन्छ कि?
त्यति भित्र के?
सेलाउँछ अहिले पछि किन? सब्जी नजिकबाट।
घरका अब दादा अङ्कललाई पालो दिएर आउनु।
रोटी दाइ।
खुर्सानी नफाले त ठिक्क ठिक्कमा।
आउँछु यता हान्छ। दाइ सब्जी राख।